हेलो साथीहरु, तपाई एक आइफोन चलाउनुहुन्छ या तपाई एक आइफोन युजर हुनुहुन्छ भने तपाईको लागि खुसी खबर छ। iOS 12 को पब्लिक बेटा 17 सेप्टेम्बर रिलिज हुनेवाला छ। तै पनि अपग्रेड गर्न चाहनुहुँदैछ भने या सोच्नुहुँदैछ भने तपाईले सजिलो तरिकाले 17 सेप्टेम्बरदेखि तपाईले अपग्रेड गर्न सक्नुहुन्छ। तर अपग्रेड गर्नुभन्दा पहिले तपाईले केही कुरा ध्यानमा राख्नुपर्ने छ। आजको भिडियोमा म यसैको बारेमा भनेछु कि तपाईले अपग्रेड गर्नुभन्दा पहिले तपाईले के के कुरामा ध्यानमा राख्नुपर्ने हुन्छ भनेर। यो जान्नलाई तपाईले सुरुदेखि लास्टसम्म हेर्नुपर्छ। नमस्कार साथीहरु, मेरो नाम विनोद, तपाईले हेरिरहनुभएको छ टेकअप नेपाल युट्युब च्यानल। सबभन्दा पहिले कुरो बुझौँ हैन, तपाईले अपग्रेड गर्नुभन्दा तपाईले पहिले के के कुरामा ध्यान राख्नुपर्छ भनेपछि सबभन्दा पहिले कुरो बुझौँ। सबभन्दा पहिलो भनेको तपाईको जुन iOS 12 को तपाईको डिभाइसमा सपोर्ट छ या छैन भनेर। मैले अलरेडी यसको बारेमा भिडियो बनाएको छु कि iOS 12 कुन कुन डिभाइसमा सपोर्ट छ भनेर। अगर तपाईले त्यो भिडियो हेर्नुभएको छ भने तपाईले आईको बटनमा थिचेर त्यो भिडियो हेर्न सक्नुहुन्छ या यसको लिङ्क म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँ गएर तपाईले यसको यो भिडियो हेर्न सक्नुहुन्छ यसको बारेमा। र दोस्रो भनेको चाहिँ यसको भनेको तपाईले यो डिभाइसको तपाईले ब्याकअप गरेर राख्नुहोस् हैन। किनभने के हुन्छ त्यसमा जब तपाईले अपग्रेड गर्ने टाइममा तपाई केही प्रब्लम भयो भने या भएन भने, कम्प्लिटली भएन भने तपाईले त्यसलाई रिस्टोर गर्न सक्नुहुन्छ। र तेस्रो भनेको तपाईले जुन हाम्रो पासवर्ड लाउँछौँ, हामीले पासकोड लाउँछौँ, त्यो तपाईलाई थाहा हुनुपर्छ। तपाईले बिर्सिनु भएको छ हैन, या के हुन्छ भने कहिलेकाहीँ अटोमेटिकली बिर्सिन सकिन्छ। के तपाईँ जब फर्गेट भइसकेपछि, जब पासवर्ड रिसेट भइसक्यो भने तपाईँले बिर्सिन सक्नुहुन्छ। त्यही कारणले पहिले त्यसलाई भेरिफाई गर्नुहोस् या तपाईँले त्यो पासवर्डलाई अफ गरिदिनुहोस् अनि मात्रै तपाईँले अपग्रेड गराउनुहोस्। र लास्टमा भनेको सब मेन इम्पोर्टेन्ट भनेको चाहिँ जुन तपाईँले एप्पल आइडी युज गरिराख्नु भएको छ त्यसको तपाईँलाई पासवर्ड थाहा हुनुपर्ने हुन्छ, नत्र भने तपाईँलाई थाहा छँदैछ कि जब अपग्रेड भएपछि तपाईँको फोन रिसेट हुन्छ, तपाईँको जति पनि त्यो आइक्लाउड एकाउन्टहरू छ त्यो सबै डिलिट हुन्छ अनि पछि तपाईँलाई फेरि त्यो एक्टिभेसन लक लाग्न सक्छ। त्यही कारणले पहिले तपाईँले त्यसलाई भेरिफाई गर्नुहोस्, पासवर्डलाई राम्रोसँग थाहा गर्नुहोस् अनि मात्रै तपाईँले अपग्रेड गर्नुहोस्। तपाईँले जब रिलिज हुन्छ त्यतिखेर तपाईँले अपग्रेड नगराइहाल्नुहोस्। के हुन्छ भने त्यसमा केही फल्टहरू छ, केही प्रब्लमहरू छ भने त्यसमा हैन, तब जब मानिसहरूले त्यो गरिसकेपछि त्यसमा रिभ्यू आउँछ के कस्तो छ भनेर, अनि मात्रै पछि तपाईँले बुझिसकेपछि मात्रै तपाईँले iOS 12 upgrade गर्नुहोस्। कम्तीमा 2-4 दिन एक हप्तासम्म वेट गरेपछि मात्रै तपाईँले अपग्रेड गराउनुहोस्। म तपाईँलाई एप्पलको होइन वेबसाइटबाट तपाईँलाई देखाउने छु कि तपाईँले त्यहाँनिर के के कुरामा ध्यानमा राखेर तपाईँले iOS 12 लाई अपग्रेड गर्न सक्नुहुन्छ भनेर। यो जान्न लागि तपाईँले सुरुदेखि लास्टसम्म हेर्नुहुन्छ भिडियो। तर तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले यो भिडियोको तलपट्टि गएर तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। रेड कलरको बटन तपाईँले बेल आइकनलाई प्रेस गर्नुहुन्छ तब जब मैले कुनै पनि भिडियो अपलोड गर्छु सबैभन्दा पहिले तपाईँको मोबाइलमा आउँछ, सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस् म तपाईँलाई देखाउने छु कि तपाईँले हैन जुन एप्पलको सर्भिस छ, ए सरी जुन एप्पलको वेबसाइट छ, तपाईँले त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ कि कुन कुन तपाईँले कुरामा ध्यानमा राखेर तपाईँले iOS 12 upgrade गर्न सक्नुहुन्छ र। म यसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु तल हैन, तब त्यहाँ गएर तपाईँले यो वेबसाइटमा आउन सक्नुहुन्छ। आउनुहोस् मेरो मोबाइल स्क्रिनमा।
डिस्क्रिप्सनको लिङ्क फलो गरेर तपाईँले यहाँ आउन सक्नुहुन्छ। यहाँ आएपछि तपाईँले हेर्न सक्नुहुन्छ सपोर्ट लेखेको छैन, त्यसपछि सबैभन्दा पहिले लेखेको छ welcome to iOS लेखेको छैन। अरू दोस्रोमा छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ गेट रेडी फर iOS 12 भनिरहेको छ। अनि त्यसपछि दिएको छ तपाईँको जुन तपाईँले ध्यानमा राख्नुपर्ने भनेको थिएँ मैले जुन होइन, अपग्रेड गर्नुभन्दा पहिले तपाईँले हेर्नुपर्ने भने प्रिपेयर गर्नुपर्ने भनौँ, ध्यानमा राख्नुपर्ने कुरो के छ भने यहाँ चेक कम्पेटेबिलिटी भन्ने छैन, जुन तपाईँको डिभाइसको तपाईँको जुन डिभाइसमा iOS 12 support छ या छैन भनेर चेक गर्नुपर्ने भन्दैछ। तपाईँले find out if your device is compatible भनेको छ, तपाईँले यसमा क्लिक गर्नु भने तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ कि यो iOS 12 कुन कुन डिभाइसमा सपोर्ट छ भनेर। मैले अलरेडी यसको बारेमा भिडियो बनाएको छु होइन, तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ या तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कि कुन कुन डिभाइसमा iOS 12 को सपोर्ट छ भनेर। तपाईँले यो गरिसकेपछि तपाईँले अब दोस्रो भनेको छ यहाँनिर, दोस्रो तपाईँलाई म देखाउनेछु। भिडियो लामो हुन्छ त्यही कारण तपाईँले यहाँ राम्रोसँगले आएर तपाईँले पढ्न सक्नुहुन्छ। म यसको यो लिङ्क डिस्क्रिप्सनमा दिनेछु, तपाईँले राम्रोसँगले डिटेल्समा पढ्न सक्नुहुन्छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ दोस्रो छ क्रिएट अ ब्याकअप भनेर छ। तपाईँले यो फोनको ब्याकअप लिनुहोस् ताकि तपाईँको इम्पोर्टेन्ट इन्फर्मेसनहरू छ भने तपाईँले सेभ गर्न सक्नुहुन्छ भनेर, सेभ गर्नुभयो भने राम्रो हुन्छ भनेर छ। Backup your device to save all of your important information भनेको छैन, तपाईँले यहाँबाट ब्याकअप गर्न सक्नुहुन्छ। क्लिक गर्नु भने चुज your backup method भनेछ, तपाईँले यसमा जानुभयो भने तपाईँले यहाँ आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ how to backup your iPhone, iPad and iPod touch भनिरहेको छैन, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। चुज your backup method भनेको छ, यहाँ लेखेको छ युज आइक्लाउड दिएको छ पहिलो भनेको, दोस्रो छ युज आइट्युन भनेको छ। तपाईँले यहाँ कसरी ब्याकअप गर्न सक्नुहुन्छ आइक्लाउडबाट भने यसको बारेमा भिडियो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, या तपाईँलाई थाहा छैन म यसको बारेमा तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म यसको बारेमा भिडियो बनाइदिन्छु कि कसरी तपाईँले आइक्लाउडमा ब्याकअप गर्न सक्नुहुन्छ भनेर। तपाईँले त्यसमा आइक्लाउडमा भनेको चाहिँ के हुन्छ भने तपाईँको भनेको तपाईँको पेड होइन, पेड यो लिनुपर्ने हुन्छ, पेड प्लान लिनुपर्ने हुन्छ। जुन तपाईँको फ्री प्लान हुन्छ जुन 5 GB त्यसले तपाईँको हुँदैन। त्यसैले तपाईँले सजिलो हुन्छ यो कि भनेको तपाईँले बिना पैसातिर तपाईँले आइट्युनबाट तपाईँले यो गर्न सक्नुहुन्छ ब्याकअप। यहाँ दिएको छ how to backup होइन, how to backup तपाईँले गर्न सक्नुहुन्छ भने यहाँ दिएको छ, तपाईँले यहाँबाट डिटेल्समा हेर्न सक्नुहुन्छ। र तेस्रोतिर जाउँ होइन, तेस्रोमा चाहिँ के भनेछ भने तेस्रो नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ, तेस्रो भनेछ now your passcode भनेछ होइन। जुन तपाईँले हाम्रो स्क्रिनमा कोड लाउँछौँ पासकोड, त्यो तपाईँलाई थाहा हुनुपर्छ भनिदिएको छ। अरू तपाईँलाई थाहा छैन बिर्सिनु भएको छ भने यहाँ लेखेको छ if you forget your password भनेछ। यहाँबाट तपाईँले जानुभयो भने तपाईँले कसरी फर्गेट गर्ने भनेर यहाँनिर तपाईँको यो दिएको हुन्छ होइन, कि कसरी तपाईँले पासवर्ड बिर्सिनु भएको छ भने कसरी तपाईँले रिसेट गर्न सक्नुहुन्छ भनेर। यहाँ सक्नुहुन्छ if you forget the password on for your iPhone iPad भन्ने चाहिँ यहाँ तपाईँले तल हेर्न सक्नुहुन्छ। Erase your device with iTunes to remove your passcode भनेछ। तपाईँले यहाँबाट रिमुभ गर्न सक्नुहुन्छ पासवर्ड आइट्युनबाट होइन, रिस्टोर गरेर भनेछ। र लास्टमा भनेको चाहिँ के हो त्यो बुझिहालौँ। यहाँ हेर्न सक्नुहुन्छ लास्टमा छ have your Apple ID ready भनेको छ। जुन तपाईँको एप्पल आइडी रेडी छ भन्नाले त जुन तपाईँको पासवर्डहरू बिर्सिनु भएको छ या केही गर्नुभएको छ भने होइन, त्यो सबै तपाईँले यो गर्नुहोस् भनेको छ। त्यसको पासवर्डहरू यो गर्नुहोस्। यहाँ छ your Apple ID is the account use for everything you do with Apple like buying apps or shopping in the iTunes store भनेको छ। जुन तपाईँले जति पनि होइन, तपाईँले जस्तै कुनै पनि एप्लिकेसनहरू किन्नुभएको छ, यो भएको छ भने त्यो बाई गर्नुभएको छ भने त्यसको बारेमा भनेको छ। अब तपाईँले एप्पल आइडीको पासवर्ड बिर्सिनु भएको छ भने तपाईँले यहाँ दिएको छ if you forget your Apple ID or password भनेको छ भने तपाईँले यहाँबाट रिसेट गर्न सक्नुहुन्छ पासवर्डलाई, कसरी तपाईँले रिसेट गर्न सक्नुहुन्छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। रिसेट your password दिएको छ, email password and security question दिएको छ, यहाँ टु फ्याक्टरी अथोराइजेसन दिएको छ होइन। तेस्रो छ टु स्टेप भेरिफिकेसन भनेको, टु स्टेप भेरिफिकेसन भनेको तपाईँलाई म भनिदिन्छु, यो पनि इम्पोर्टेन्ट हो। अगर तपाईँको एकाउन्टमा टु स्टेप भेरिफिकेसन लागेको छ भने होइन, तपाईँको मोबाइलमा त्यसको कोड आउनेछ, त्यो तपाईँले तपाईँको मोबाइल नम्बर त्यो छैन भने त्यसमा तपाईँलाई प्रब्लम हुनसक्छ। त्यसैले तपाईँले पहिले त्यस्तो छ भने तपाईँको मोबाइल नम्बर त्यो छैन भने तपाईँको मोबाइल हराइसकेको छ या केही भएको छ भने त्यो नम्बर होइन, पहिले तपाईँलाई त्यहाँ टु स्टेप भेरिफिकेसनलाई अफ गर्नुहोस् अनि तपाईँले अपग्रेड गर्नुहोस्। र तपाईँले यहाँबाट डिटेल्समा पढ्न सक्नुहुन्छ के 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 कस्तो छ भनेर। तपाईँले अरू केही तपाईँलाई सोध्नु छ भने तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ।
हेर्नु सायद तपाईँले यी कुराहरूमा ध्यानमा राखेर तपाईँले iOS 12 upgrade गर्नुभयो भने तपाईँले राम्रोसँगले iOS 12 को फ्युचरको मजासँगले मजा लिन सक्नुहुन्छ या उठाउन सक्नुहुन्छ भनेर। अगर तपाईँको डिभाइसमा सपोर्ट छैन भने टेन्सन लिनु पर्दैन, तपाईँले अर्को डिभाइस चेन्ज गर्न सक्नुहुन्छ, अरू केही नै गर्न सकिन्छ र होइन। तपाईँले यी कुराहरूमा ध्यानमा राखेर राम्रोसँग तपाईँले अपग्रेड गराउन सक्नुहुन्छ। आशा गर्छु तपाईँलाई भिडियो मन पऱ्यो भनेर। भिडियो मन पर्ने भिडियो लाइक गरिदिनु होला। भिडियो लाइक गरिदिनु भने के हुन्छ भने मेरो हौसला बढ्छ, जे होस् तपाईँलाई भिडियो मन परिरहेको छ भनेर। र तपाईँले भिडियोलाई सेयर गरिदिनु होला ताकि अरू पनि साथीहरूले यसको बारेमा राम्रोसँग जानकारी पाउन् कि iOS 12 upgrade गर्नुभन्दा पहिला तपाईँले के के कुरामा ध्यानमा राख्नुपर्छ भनेर। र तपाईँलाई केही सल्लाह सुझाव दिनु छ या तपाईँलाई केही बारेमा बुझ्नु भएन होइन, जुन तपाईँले आइक्लाउड एकाउन्टहरूको छ, जुन तपाईँले ब्याकअपहरू कसरी गर्ने भनेर त्यसको बारेमा तपाईँलाई केही राम्रोसँगले बुझ्नु भएन भने तपाईँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, त्यसको बारेमा तपाईँलाई म भनिदिन्छु कि तपाईँले कसरी ब्याकअप गर्न सक्नुहुन्छ आइट्युन आइक्लाउडमा भनेर। लास्टमा तपाईँलाई म भन्न चाहन्छु, तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन तपाईँले यहाँनिर थिचेर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ र बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। बेल आइकनलाई प्रेस गर्नु भने के हुन्छ भने मैले कुनै पनि भिडियो जब अपलोड गर्छु तब सबैभन्दा पहिले तपाईँको मोबाइलमा आउनेछ र सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ। Thanks for watching, take care,